यो कुरा सुन्दा तपाई पनि चकित पर्नुहुन्छ होला, सायद पत्यार नै लाग्न सक्दैन। अमेरिका नाम सुन्न बित्तिकै सबैको मनमा आइहाल्छ विकसित देश, विश्वकै शक्तिशाली देश। तर यही अमेरिकामा अहिले डढेलोले आतंक मचाएको छ। यत्रो दिन भइसक्दा समेत सरकारले डढेलो निभाउन सकेको छैन। हालसम्म डढेलोमा परेर 6 जनाको मृत्यु भएको छ। बलिउड अभिनेत्री नोरा फतेही पनि जंगलको आगोबाट बाल बाल बचेकी छन् र अहिले उनी त्यहाँको घर छोडेर भाग्न सफल भएकी छन्। मंगलबारदेखि प्यासिफिक पालिसेड्समा लागेको विनाशकारी आग लागि तीव्र गतिमा फैलिएको छ र यसले 15,000 एकडभन्दा बढी क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिइसकेको छ। यो यस्तो स्थान हो जहाँ सेलिब्रेटीहरूको घरहरूको लागि परिचित छ, जसमध्ये अधिकांश हलिउड सेलिब्रेटीहरू यो राज्यमा बस्छन्। सोही क्रममा बलिउड अभिनेत्री नोरा पनि त्यहाँको जंगलको आगोबाट बाल बाल बचेकी हुन्। अभिनेत्री नोराले भिडियो सेयर गरेर पुरा कुरा बताएकी छन्। उनले आफ्नो इन्स्टाग्राममा दुईवटा भिडियो पोस्ट गरेकी छन्। पहिलो भिडियोमा उनले जंगलमा लागेको आगो देखाइरहेकी छिन् भने दोस्रो भिडियोमा उनले कसरी आफूले आफ्नो सबै सामानहरू तुरुन्तै प्याक गरेर ज्यान बचाउनका लागि भागेकी थिइन् भन्ने कुरा बताएकी छन्। लस एन्जलसमा लागेको डढेलोको मुस्लो अझ डर लाग्दो हुँदै जान सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। जसअनुसार शुक्रबार र आउँदो मङ्गलबार अझ धेरै हुरी बतास र आगोको मुस्लोका कारण अझ भयावह अवस्था हुने चेतावनी दिएको छ। विज्ञहरू 5300 संरचना ध्वस्त पार्ने यस्तो आगोको उत्पत्ति कसरी भएको हो भन्ने कुरा पत्ता लगाउने प्रयासमा छन्। आगो लागिरहेको समयमा घरमा पसेर लुटपाट मचाउनेको पनि कमी छैन। यसै काममा सरिक भएका 20 जनालाई प्रहरीले गिरफ्तार गरेको छ। आग लागेका कारण सबैभन्दा धेरै असर अल्टाडेना समुदायमा परेको छ। इटनमा 13,690 आर्क अहिले प्रभावित भएका छन्। रुखहरू ढलेका छन्, पातहरू भुइँमा छरपष्ट भएका छन्। त्यहाँका अग्नि नियन्त्रकका प्रमुख मार्सले डढेलोको कारण कुनै व्यक्तिले लगाएको आरोप पुष्टि भएमा यसलाई हत्याको प्रमुख रूपमा हेरिने बताएका छन्। अहिले आगो नियन्त्रणमा ल्याउनका लागि 1527 जना सक्रिय छन्। त्यस आगोका कारण अहिलेसम्म मर्ने 6 भए पनि यो सङ्ख्या थपिने जनाइएको छ। कतै मानिस मरेको भए पनि यसको जानकारी आइ नसकेको हुन सक्ने अधिकारीले जनाएका छन्। छिमेकी राज्यबाट गएका दमकलले समेत आगो निभाउने प्रयास गरिरहेका छन् र पनि अहिले नियन्त्रण गर्न कठिन बन्दै गएको छ। यो घटनालाई अमेरिकामा एक शताब्दी यताकै सबैभन्दा घातक डढेलो मानिएको छ।